कोठा भूमि वा बगैँचा जहाँ जहाँ हुन्छ अथवा विश्वको जुनै कुनामा हुन्छ त्यहाँ सिकेर पनि हामीले चाहिँ योगको एउटा यात्रा तयार गरिसकेपछि एउटा गुरुदेवको चाहिँ मैले स्पष्ट हामीले बुझेको जिएसपिएसएसको योग परिवारले बुझेको चाहिँ जुनसुकै संस्थामा हुन् योगीजनहरू जहाँ हुनुहुन्छ उहाँहरू त्यहीँ रहनु पनि सक्नुहुन्छ। तर चाहिँ नि प्रत्येक नेपालीले अन्तर्राष्ट्रिय योगको परीक्षाको एउटा आधार जुन हाम्रो प्रणाली छ त्यसमा
यसरी जोडिँदै यसरी टकराव गरिरहेका छन् पृथ्वीमा। यो टकरावले गर्दाखेरि बिचको भाग चाहिँ यसरी चुलिँदै गइरहेको छ र यी पहाडको पनि उचाइ बढ्दै जान्छ। त्यही भएर सगरमाथाको उचाइ पनि हरेक वर्ष हामीले मापन गर्छौँ, सगरमाथा बढ्दै गइरहेको हुन्छ। त्यस्तै गरी यहाँ पनि हेर्नुहोस् त, समुद्रबाट दुईटा प्लेट्सहरू चुलेर माथि उठिरहेको रमाइलो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। र यहाँको सौन्दर्य पान गरेर तपाईँ आनन्दित हुनुहोस्। यो वृक्षारोपण गरेर नयाँ हरियाली दिन खोजेको सरकारले। हेर्नुहोस् त माथि।
ओ मामे पिने हो।
सबै सबै बगरा।
आज यो हामी केरुङबाट साँगा जाने क्रममा छौँ। बाटोमा आज दिन एकदमै राम्रो सफा भएको छ र यहाँ चाहिँ नि एकदमै उभिएको छ यो पहाडहरू, यो नाङ्गा पहाडहरू देख्न थालिसकेको छ। पहाडहरू छ, बाटो यति राम्रो छ, एकदमै सफा छ। 80, 90, 100को स्पिडमा गाडी कुदिरहेको छ। अगाडि देख्न सक्छौँ पहाडहरू छन्, एकदम नाङ्गो पहाडहरू। आज हामी साँगामा पास हुन्छ। साँगाको उचाइ चाहिँ करिब करिब 4400 मिटर छ। त्यहाँ हामी जाँदैछौँ। अक्सिजन लेभल कम भएको हुनाले यहाँ पहाडहरूमा यस्तो रक जस्तो ठ्याक्कै पखारेको जस्तो पहाडहरू देखिन्छ। पहाडहरू यसरी यस्तो नाङ्गो पहाड दायाँ बायाँतिर पनि त्यस्तै छ, देखिन्छ। पहाडहरू हरियाली छँदैछ, देखिन्छ। यो रकहरू एकदमै उचाइ छ, एकदमै अचम्म लागिरहेको छ त्यो देख्नको लागि। दिनको 12 बजे हिँडेको, 2 बजे ठ्याक्क दिन भइरहेको छ।
अहिले के आउँछ साँगा त? साँगा हो कि साँगा?
दुईवटा तिनवटा बस, दुईवटा कार छ यहाँनिर, किनभने हामी त भित्र बसेका छौँ। सबै ठाउँमा बत्ती छ, चाहिँ यिनीहरूले यस्तो राम्रो विकास गर्नु। आज चाहिँ 5-6 वर्ष यो माथि चाहिँ हाइटबाट जान्थ्यौँ र बिचमा एकदम हाइट हुन्थ्यो। झन् झनै 5500-5600 हाइटमा गएर चाहिँ त्यहाँ मान्छे फोटो खिच्थे र त्यहीँबाट चाहिँ लेक लाग्न थाल्नु सुरु हुन्थ्यो, टाउको दुख्न सुरु हुन्थ्यो, किन थाहा हुँदैन थियो। अनि आज चाहिँ त्यो कुरो हटेछ, अब यो तलबाट लेभलबाटै जाने भयो। अनि त्यो समस्याबाट चाहिँ मुक्त भयो। यो अहिलेको आजभन्दा 4-5 वर्ष पहिला जानु र आज आउनु फरक भइसकेको छ। कति राम्रो, अब 3 घन्टालाई 15 मिनटमा सोचे घटाइसकेछ भनेपछि तेल पनि बच्यो, समय पनि बच्यो, कस्ट पनि बच्यो। यसरी चाहिँ विकास भइरहेको छ। पुरै टनेल चाहिँ 15 मिनट हामी टनेलमा हिँड्छौँ। त्यो टनेलको दृश्य हो।
जो मजा है फकीरी में वो मजा नहीं अमीरी में। जो मजा है फकीरी में वो मजा नहीं अमीरी में।
कैलाश मानसरोवरको यात्राको सिलसिलामा
सुकून मिलता है मिट्टी में, वो बात नहीं।
साँझ 4:30 बिचमा
ये दुनिया कांच का घर है, यहाँ पत्थर की बारिश है, मगर महफूज है वो दिल जो रंगा है फकीरी में। जो मजा है फकीरी में वो मजा नहीं अमीरी में।
धान
महल की ऊंची दीवारें ज़मीर को कैद करती है, ये रेशम की मुलायम सेज रूह को दर्द देती है। वहाँ सिक्कों की खनक है, यहाँ सांसों की सरगम है। वहाँ रातों को जागना, यहाँ सुकून की नींद कम है। सोने की बेदियों से तो भला आजाद ज़मीरी है। जो मजा है फकीरी में वो मजा नहीं अमीरी में।
शायद इस जीवन में मैं तुझको भुला जाऊं, गुरुदेव मेरे नैया मुझको न भुला देना, गुरुदेव मेरे नैया मुझको न भुला देना, गुरुदेव मेरे नैया मुझे पार लगा देना।
हो, सुरु भयो, सुरु भयो। कति किलोमिटर, कति किलोमिटर यो हो है? पर्मिट लिनुपर्छ अहिले मानसरोवरको यहाँ।
यति नै हो।
हस् गुरुदेव, हजुरको आज्ञाले हामी अहिले यो कैलाश यात्राको दिव्य परिक्रमामा छौँ र गुरुदेव हाम्रो साथमा रहनुभएको छ। र भनिन्छ, अब गुरुदेवले पनि हामीलाई बारम्बार भन्दै आउनुभएको छ र सबैतिरबाट के सुनिन्छ भने माता पिता र गुरु, यो दुईटा चाहिँ नि हाम्रो नाता सम्बन्ध, माता पितालाई एकै ठाउँमा राख्ने हो भने दुईवटा नाता सम्बन्ध चाहिँ यस्तो नाता सम्बन्ध हो जहाँ आफ्नो शिष्य वा आफ्नो सन्तान चाहिँ नि त्योभन्दा अगाडि बढेको, प्रगति गरेको, उन्नति गरेको।
मनको दरिद्रता भन्दा अरू केही दरिद्र हुँदैन। सन्त मिलन जस्तो सफलको कुरा केही हुँदैन। यो मिलन नै सन्त मिलन। सन्त भनेको बिहा नगर्ने भनेको होइन, बिहा गरेर पनि अविवाहित जस्तो योग साधना नछोड्ने चाहिँ सन्त हो, अखण्ड। त्यस कारणले गृहस्थी योगी अझ शक्तिशाली हुन्छ। उसले पीडा, त्याग, तपस्या, साधनाको भावमा भइरहेको हुन्छ। तसर्थ सम्पूर्ण गृहस्थी योगीहरूलाई मानस सरोवर आउनुभएको छ। अहिलेसम्म मनले जितिरहेको होला, बाहिर बोल्दैन, भन्न पो भन्ने त गर्ने त गरिहाल्छु भनेर बस्यो होला मन। त्यसलाई जित्न दिनु भएन भने तपाईँ ढेँडो बन्नु पर्दैन। र यहीँबाट सङ्कल्प एउटा न एउटा यो तालमा सबैले तीर्थ जाँदा केही न केही छोड्छन्, होइन? हजुरहरूले पनि केही न केही जीवनका हामी पूर्ण नहुन सक्छौँ, केही तिता कुराहरू।
वरिपरि अब भोजन प्रसाद पाइन्छ कि आज?
ए ए हो र?
भोजनको लागि हो।
पिकनिक, योगिक पिकनिक आज।
ए अमृत भोजन।
भोजनका यो डिब्बाहरू यहाँ छ त।
अच्छा अच्छा अच्छा।
लन्च हो।
अब कोही मुख छप्पेका, कोही कपाल छप्पेका, कोही टाउको छप्पेका, यहाँ कोही नाचेर यहाँ यस्तो छ यहाँ। खानाको लागि कोही रमाइरहनु भएको छ यहाँ, कोही टाउको दुखेर बस्या होला। यस्तो भएको छ स्थिति यहाँतिर छ। हिँडेको छ अहिले बज्दैछ। अब यहाँ आजको भोजनको अन्तपछि गुरुदेवसँग यहाँ सबै योगीजनहरू हुनुहुन्छ। अनुभव एकदम हावाको तीव्र हावाको गति छ।
यो हावा अलि बल कम हुँदै हामी उचाइतर्फ जान्छौँ, जहाँ हाम्रो कुण्डलिनी शक्ति विस्तार गर्न पनि मद्दत पुग्छ। दिव्य धराधाम चारैतिर जता हेऱ्यो आँखा नझिम्क्याउँ जस्तो लाग्ने, परेलालाई उचालिराखौँ जस्तो लाग्ने, कतै टेको दिएर सिन्को राखेर पो उचाल्ने हो कि जस्तो लाग्ने त्यस्ता मनमोहक दृश्यहरू छन्। पर सेतै दारी फुलेका बा उभिएको जस्तो, अलि पर बादललाई टेको दिएर उभिएको पहाड जस्तो, अलि पर उता हेर्नुहुन्छ भनेदेखि सातु खाँदा खाँदै मुखभरि पुस्न नभ्याएर उभिएको तीर्थयात्री जस्तो, अलिअलि सेतो हिउँ लागेको चारैतिरको दृश्य यो मनोरम तराई तराई होइन, यो हिमाल भनौँ भनेदेखि बिचमा हिमाल छैन र गजबको बस्ती नै तिब्बत। र कुनै समयमा काजी भीम मल्लको समयमा अथवा हाम्रा राणाकालीन समयभन्दा अगाडि समय नै यस तिब्बत नेपालको
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ
ल, यहाँ चाहिँ यो तेल स्टेसनमा यो हरेक साल हामी आउँदा यहाँ खिचेको छु। तेस्रो साल मैले खिचेँ। योभन्दा पहिला पनि मैले दुईचोटि खिचिसकेको छु यहाँ। यसो मेरो भिडियोमा पहिला आउँछ, अहिले पनि म यो भिडियो हालेर पठाउँछु। यहाँ हाम्रो शेर्पा दाजुभाइहरू हुनुहुन्छ यसरी। यो ठाउँको नाम त मलाई ठ्याक्कै अब इङ्ग्लिस। ल, कति राम्रो।
नमः शिवाय।
यता चाहिँ राम्रो आउँदो रहेछ।
त्यहाँ बस, त्यहाँ बस, त्यहाँ म खिच्दिउँला।
नमः शिवाय।
ल, ल।
शिवाय।
टोयलेट यहाँ होइन, टोयलेट उतै हो। यता फोटो खिच्ने ल्या, फोटो खिच्ने ल्या, फोटो खिच्नु गइहाल्नु।
नमः शिवाय।
त्यहाँ बस, त्यहाँ बस, म मेरो भिडियोमा आउँछ। म मेरो भिडियो सबै आउँछ कि तिमीहरू सबै आउँछ कि तिम्रो खिच्नु पर्दैन। दुईजना सँगै बस्छ। दुईजना बस, सँगै बस्छ। म भिडियो
Peace within, light inside.
Mobile चाहिँ के हाल्छ?
Shiva.
ल, यसरी। ए,
पब्लिक टोयलेट पनि टक्कै छ। यो हाम्रो बसको नम्बर हो। बसमा आउनु, गुरुजी आउनुभयो। अब जाउँ। बसेर मान्छे गनेर, मान्छे गन्दै हुनुहुन्छ उहाँले। मान्छे पुरा आयो कि आएन भनेर गुरुजीले पहिला गन्नुहुन्छ।
नमः शिवाय।
हावाले उड्दैन। यस्तो नजिक नजिकमा
शिवाय।
मलिङ्गो चाहिँ यस्तो वेग तीव्र हावा छ यहाँ चाहिँ भन्नै सकिँदैन। कतिखेर कहाँ उड्छ थाहा छैन। यति स्पिड, यति छ। यो हावा चाहिँ सबै
Peace within, light inside. Om Namah Shivaya.
अच्छा है।
यो तपाईँले त्यसैमा हुन्छ, तपाईँले सोध्नुहोस् कि पैदलको के फाइदा रहेछ भनेर।
म सकेसम्म चाहिँ गर्छु, जुत्ता लिएर जानु पर्ला। चौथो दिन हामी मानसरोवर यात्रामा सागाबाट भर्खर निस्केका छौँ। आज पनि त्यो दिन सफा छ। निर्भर आइसक्यो। यहाँबाट निस्किने बाटो यहाँ देखिरहेको छ बाटो त्यहाँबाट निस्किने हो। त्यो यता पुरा हाइट छ। अहिले त अब सबै पुरैसम्म आइसक्यो।
आज हामी विश्वका महाराजका साथमा हामी सम्झिँदैछौँ। विश्व महाराजका साथमा, विश्व महाराजका साथमा हामीले सामान्य मान्छे
पर्यटक नै देखियो, मूल पर्यटक।
आराम छ हजुरहरू सबैलाई?
एकदम राम्रो ल।
झल्किँदैछ अझै।
जाग्नुपर्छ नेपालीले शिवाय
आफ्नै ज्ञानबाट विश्वमा नै नामी।
नेपाली प्राचीन ज्वाइँ तथा अरण्यको कला विस्तार भएको ठाउँ, भृकुटीले आफ्नो जीवन विस्तार गरेर नेपाललाई चिनाएको ठाउँ, अहिले पनि भगवानको देशको मानिस भनेर यहाँका मानिसहरूले नेपालीहरूलाई सम्मान दिन्छन्। यस्तो एउटा दिव्य भूभागमा आइपुगेका छौँ हामी। केरुङ हुँदै कैलाश मानसरोवरतर्फ लाग्दा सागा जाने ठाउँको बिचको यो एउटा बाटोमा छौँ, जहाँ तपाईँ हरियालीलाई छोडिसक्नु भएको छ। पहाडहरूले हरियालीहरूलाई बाई बाई भन्दै अगाडि बढेका छन्। तर मानव बस्तीको लागि आवश्यक विद्युत उत्पादन यहीँबाट सोलर सौर्य ऊर्जाबाट भएको छ भने तरकारी खेती सबै छ। यहाँ हिउँ पनि पर्छ। हिउँ पर्ने समयमा, यो जाडो महिनाको समयमा यो सबै हिउँबाट छोपिने हुँदा, हिउँले नछोपियोस्, हिउँले गर्दाखेरि हिउँपात हुँदाखेरि जीवन स्तरलाई धेरै क्षति नपुगोस् भनेर घर घरमा छत छतमा हिउँ रोप्ने विभिन्न तौर तरिकाहरू अप्नाइएका छन्। माटोको छत छ यहाँ। तसर्थ एउटा सुन्दर अलौकिक बस्ती, यहीँ जन्मिएर यहीँ बित्नेहरू पनि छन्। यही ठाउँलाई स्वर्ग बनाएर बसेका छन्, कोही हिँडिरहेका छन्। तसर्थ हामी योगीहरू पनि जीवनको धरतीको सबै खालको अनुभव लिँदै परममुक्त हुने यात्रामा लाग्ने र आज हामी यही सौभाग्यमा लामबद्ध भएका छौँ।
धन्यवाद। आभार सहित।
नमः शिवाय।
Attention please.
Yes, sir.
केही छैन।
रोल नम्बर 1।
हेलो, सबै ठिक हुनुहुन्छ नि? ठिक हुनुहुन्छ नि? होइन? म आएँ है।
कसैले केही बोल्नु छ भने, कसैले केही बोल्नु छ भने
मेरोतिर आइपुग्दैन।
लोटासन सम्झिनु होला सबैले। ल गहिरो।
मानसरोवर तालको चाहिँ पुरा सिन आइरहेको छ। एकदम सहस्रार चक्रमा नेपालको झन्डा फहरिरहेको छ।
अब हामी हाम्रो मौलिक सूक्ष्म साधनाको हस्त मुद्रा, हस्त सङ्कुचन गर्नेछौँ। श्वास एकदम 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 20, 30, 35। फेरि आफूलाई माया गर्दै ब्रह्माण्डको शक्ति ल्याउँदै, आफूलाई माया गर्दै ब्रह्माण्डको शक्ति ल्याउँदै आफूलाई माया गर्दै।
एकैछिन आज
Go behind, breathe out, hold.
योग दिवस
Breathe in deeply, breathe out, hold.
Nepali जनताको आकार बनेको छ।
1, 2, breathe in up, breathe out down. Breathe in up, breathe out down. Breathe in up, breathe out down. बिस्तारै परमाणुको कम्पन गर्नु सबैले। ओम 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 ओम।
कावेरी।
जय जय। ल छिटो गर्छु, छिटो तर्माले झन् भित्रीलाई।
पाइँदैन पाइँदैन पाइँदैन।
कति टाढा छ, यहीँ लिएर भर्नु पर्ने, खोइ कहाँ भर्नु? पाइँदैन पाइँदैन, भोलि भर्नु पाइँदैन। जल भर्ने यही हो, जल भर्न लिएर आएको यहाँ, भोलि भर्नुहुन्छ, भोलि भर्ने भन्नुहुन्छ। होइन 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 होइन, हाम्रो जर्किन त उतै छ। जर्किन उतै भए कसैसित मागेर सेयर गर्नु होला।
लिएर पात लिएर आउनु त। हाल हाल ल हुन्छ क्या।
हामीले त्यो ठुलो उसमा चाहिँ लिएर आएको थियौँ त्यो पहिले।
हाल हो, ठिक छ, अलिक बढी हुन्छ नि, ठिक छ, ल्याउ न ल्याउ। हे भगवान्, किन
स्नान गर्न यसरी
मैले लिइरहेको छु भिडियो, जसो हुन्छ त्यो सेयर गर्नुलाई केही छैन। यहाँ शिवले कसरी जुरुङ जुरुङ देख्नु, शिव कसरी जुरुङ देख्नु, मलाई हिजोदेखि यो अनुभव भइरहेको छ।
हजुर, हो।
हेर्नु त, हेरे हेरे के अब के रमाइलो गर्ने, रमाइलो गर्ने कुरो, झगडा गर्ने कुरो। हो रासिया तालको यति मात्रै गरेँ, ब्याट्री कम भएर केही हेर्न सकिएन। रासिया ताल, हस् रासिया ताल। मैले लिइरहेको छु भिडियो, जसो हुन्छ त्यो सेयर गर्नुलाई केही छैन। यहाँ शिवले कसरी जुरुङ जुरुङ देख्नु, शिव कसरी जुरुङ देख्नु, मलाई हिजोदेखि यो अनुभव भइरहेको छ।
हजुर, हो।
हेर्नु त, हेरे हेरे के अब के